उजागर गर्नुभएको छ। यो घटना संसारभरि नै विश्व समुदायका बीचमा जातिभेद, रङ्गभेद, वर्णभेद अथवा कुनै पनि किसिमका विभेदका आधारमा गरिने घटनाहरू मध्येमा यो अत्यन्तै कहाली लाग्दो र संसारले नै चुनौती दिने खालको घटना हो। 1960को दक्षिण अफ्रिकाको सार्पभिल्लेमा त्यहाँका काला जातिहरूले आफ्नो अधिकारका लागि गरेको प्रदर्शनमा मारिएका 69 जना काला जातिका नागरिकहरू मारिएको घटनापछि जातीय आधारमै नितान्तदेखि निर्मम ढङ्गबाट सामूहिक रूपले गरिएको हत्या रुकुम जाजरकोटको घटना पनि एक हो। त्यसैले नेपालको सन्दर्भमा यो पहिलो घटना हो। अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि यो घटना उल्लेख्य घटनामा मानिन्छ। त्यसैले तपाईँले भन्नुभएकै जस्तो के हो भने यो राति झुक्क्याएर अथवा अल्मल्याएर अपराधीहरू नदेख्ने गरी, थाहा नपाउने गरी अपराधीहरूलाई चाहिँ खोज्नुपर्ने, अनुसन्धान गर्नुपर्ने ढङ्गबाट पनि नभएर दिन दहाडै जातीय आधारमा स्थानीय सरकार अथवा वडाध्यक्षको सक्रियतामा र सहभागितामा र गाउँलेहरूको व्यापक एकबद्धता, एकजुट भएर गरिएको घटना भएको हुनाले आम नागरिकका लागि, आम जनताका लागि यो छर्लङ्ग छ। तर यो अपराध हो। यो दुईटा अपराध छ। यसमा एउटा जातीय भेदभाव तथा छुवाछुतको अपराध छ, त्यसैमा टेकेर दोस्रो गम्भीर अर्को सामूहिक मानवता विरुद्धको जघन्य अपराध ज्यानै लिने गरेको उनीहरूको उद्देश्य अनुसार घटनाको प्रकृति हेर्दा आक्रमणकारीहरूको जुन ढाँचाको आक्रमण गरिएको छ त्यो हेर्दाखेरि त्यहाँ सहभागी 18 जनालाई मार्ने लक्ष्य देखिन्छ। त्यसो भएको हुनाले यो त ठुलो नरसंहार हुन्थ्यो, तर ती किशोरहरू, ती युवा बालकहरू भागेर आफ्नो केहीले ज्यान जोगाउन सफल भए। केही मानिसहरूलाई मार्नै लाग्दाखेरि प्रशासन पुगेको कारणले गर्दाखेरि केही मानिसहरू बच्न सफल भएका छन्। त्यसकारण नरसंहार त 18 जनाको हुने देखिन्छ, तर संयोगले भन्नुहोस् भगवानले हात थापे ती युवाहरू बाँच्न अथवा उनीहरूको आतंककारी अथवा आततायी गतिविधि गर्नेहरूकोबाट फुत्किएर भाग्न सफल भएको कारणले यो घटना त्यति मात्रै मृतक 6 जना मात्रै बनेका हुन्। अब सबै कुरा छर्लङ्ग हुँदा हुँदै पनि किन समिति उपसमिति बनाउनु पर्यो भन्ने कुरामा चाहिँ त्यहाँको स्थानीय सरकार, त्यहाँको प्रहरी प्रशासन, त्यहाँका जनप्रतिनिधिहरूको यो घटना सम्बन्धीको संलग्नता, घटनामा उनीहरूको भूमिका, उनीहरूको भूमिकाले पारेको असर र त्यहाँका जनप्रतिनिधिहरूको भनौँ एउटा चाहिँ मनोवृत्ति र उनको प्रस्तुति हेरिसकेपछि अब त्यहाँ तत्कालै सङ्घीय सरकार वा सङ्घीय संसदले त्यसलाई आफ्नो अनुगमनको परिधिभित्र नराख्ने हो भने त्यत्रो ठुलो नरसंहार र विभत्स हत्या पनि सामान्य झैझगडा जस्तो गरी, सामान्य प्रेम विवाह र सम्बन्ध जस्तो गरी यिनीहरूले चाहिँ झुक्क्याउने अथवा तोडमोड गर्ने, घटनाको विवरण लुकाउने कुरा हुन सक्ने भएको हुनाले यो अब आम नेपाली नागरिकको चासोको विषय बन्यो, अन्तर्राष्ट्रिय समुदायको चासोको विषय बन्यो, यो मानवाधिकारको विषय बन्यो, यो जघन्य अपराधको विषय बन्यो, यो चाहिँ एउटा वंशनाश अथवा जातीय हत्याको चाहिँ घटना भएको हुनाले यसलाई अब माथिल्लो तहबाट नै यसलाई अनुगमन र निगरानी गर्नुपर्छ भनेर हामीले संसदीय छानबिन समिति माग गरेका हौँ र त्यो संसदीय छानबिन समिति गठन गर्ने सभामुखले निर्णय पनि गरिसक्नु भएको छ। अब केही दिनमा सदस्यहरू पनि नियुक्त हुन्छन् र यसले कार्य प्रारम्भ गर्छ।
ओके, र माननीयज्यू, जस्तो अब होइन रुकुमकै कुरा गर्ने हो भने त्यहाँको प्रतिनिधि सभा सदस्य र त्यसै गरी पूर्व गृहमन्त्री जनार्दन शर्माजी हुनुहुन्छ र जाजरकोटमा चाहिँ शक्ति बस्नेतजी हुनुहुन्छ, अहिले वर्तमान सरकारको उहाँ चाहिँ वन मन्त्री पनि हुनुहुन्छ र यो घटना त्यही ठाउँमा घटेको छ।
हजुर
राजनीतिकरण हुन्छ कि भन्ने आशंका पनि लिइएको छ होइन। संसदमा जनार्दन शर्माज्यूले त्यो बेला नदीमा चाहिँ भेरी नदीमा हाम फाल्नुभयो र त्यसपछि बेपत्ता हुनुभयो भन्दै गर्दाखेरि यो त्यही गतिमा गइरहेछ कि या निष्पक्ष रूपले अहिले छानबिन भइरहेछ? एज अ वाचडगको रूपमा तपाईँ हेर्दै हुनुहुन्छ।
हजुर, 10 गते साँझ 5 बजेदेखि 6 बजेको बिचमा घटना घट्यो। 6:30तिर प्रहरी पुग्यो र केही मानिसहरू मारिसकेपछि र केही मानिसहरूको लास बेपत्ता पारिसकेपछि र केही मानिसहरू बाँच्नका लागि भेरी नदी तरेर जाजरकोटपट्टि गइसकेपछि प्रहरी पुगेको र प्रहरीले पनि प्रभावकारी हस्तक्षेप नगरेको घटना। त्यस पछाडि 11 गतेको दिन हामी सबैले सञ्चारकर्मीको माध्यमबाट हामीले थाहा पायौँ। थाहा पाइसकेपछि 12 गते त्यसै भयो, 13 गते संसद थियो, 12 गते हामीले सडक प्रदर्शन गऱ्यौँ, 13 गते मैले नै संसदमा यो विषयको उठान गरेँ र यो विषयको उठान प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको तर्फबाट भइसकेपछि गृहमन्त्रीले एउटा सरकारी समिति छानबिन समिति बनाएको घोषणा गर्नुभयो। त्यो सरकारी छानबिन समिति कस्तो हो भनेर हेर्दा उहाँले प्राकृतिक ढङ्गबाट नबनाएर कुनै जिल्लामा सिडिओको दरबन्दीमा काम गरिराखेका मानिस रातारात 10 गते घटना घट्छ, 11 गते ती व्यक्तिको सरुवा गर्छन्, 12 गते बिहान उनकै संयोजकत्वमा त्यो छानबिन समिति बनाउनुले चाहिँ यो घटनालाई फेरि पनि निर्मला पन्तको बलात्कार पछिको हत्या घटनामा यी नै गृहमन्त्रीले जे भूमिका गर्नुभयो सोही भूमिका र सोही घटना हुन सक्ने हामीमा चाहिँ व्यापक आशंका भएपछि हामीले यसमा आपत्ति जनायौँ र यो सरकारी समिति हुँदैन, किनभने सरकार आफै संलग्न भएको हुनाले भरपुर आशंका छ यो समितिले होइन, अब चाहिँ उच्च स्तरीय छानबिन समिति अर्थात् जनताका प्रतिनिधिहरूद्वारा बनेको सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभाबाट बनाउनु पर्छ र त्यो पनि सरकार संलग्न भएको हुनाले प्रतिपक्षीको नेतृत्वमा वा संयोजकत्वमा बन्नुपर्छ भन्ने हामीले आवाज उठायौँ। र त्यो उठाउँदै गर्दा तत्कालै सोही क्षेत्रबाट निर्वाचित पूर्व गृहमन्त्री पनि भइसकेका व्यक्तिले सभामुखलेसँग समय पनि नमागेको अवस्थामा अपरझट समय मागेर सांसदहरूको अभिव्यक्तिप्रति जुन प्रतिवाद गर्नुभयो त्यो बेला उहाँले प्रतिवाद नगरेर आफ्नो जिल्लामा घटेको त्यो विभत्स हत्याको घटना, युवाहरू चाहिँ अबोध युवाहरू कोही एसएलसीको परीक्षा दिन तयार भएर बसेकाहरू, भलिबल फुटबल खेल्नेहरू, त्यस्ता सँगैका साथीसँगैका लाउँ लाउँ खाउँ खाउँका बेलाका भर्खरै हुर्किँदै गरेका बालकहरू मारिँदा गृहमन्त्रीको आँखाबाट, पूर्व गृहमन्त्री अहिलेका सांसदको आँखाबाट आँसु झर्नुपर्ने, मुटु भकानिनु पर्ने, उनको मन चाहिँ मन मस्तिष्क शिथिल हुनुपर्नेमा अरू सांसदहरूले श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा पनि उहाँ जोरदार ढङ्गले प्रतिकार गर्नका लागि जबरजस्ती सभामुखसँग समय लिएर बोल्नुभयो र बोल्दाखेरि पनि हामीलाई त लागेको थियो उहाँले अत्यन्तै आपतकालीन ढङ्गबाट मृतकहरूका प्रति श्रद्धाञ्जली, शोकाकुल परिवारप्रति समवेदना र यो घटनाको सत्य तथ्य छानबिन होस् भनेर माग गर्नुहुन्छ होला भन्ने लागेको थियो। तर उहाँको प्रस्तुति सुरुमै नै लकडाउनका बेला किन 19 जना केटा हिँड्न पर्यो, गाउँलेहरू आत्तिए होलान्, गाउँलेहरूले लखेटे होलान् र तिनीहरू भाग्दा भेरी खोलामा भेरी नदीमा हाम फालेर मरे, यो घटना त्यस्तो हो, यसलाई नबङ्ग्याइयोस् भनेपछि उहाँको त्यो घटना सम्बन्धी चाहिँ अत्यन्तै पूर्व तयारी रहेछ, जसका कारणले उहाँ निकट रहेको वडाध्यक्ष आफै संलग्न भएको, उहाँकै मातहतको नाता पर्ने मेयरले बाङ्गो टिङ्गो गरी घटनालाई घुमाउरो पाराले आफ्नो विभिन्न सूचनाहरू सम्प्रेषण गरेको र स्वयं सांसदले संसदलाई नै ढाँट्ने गरी त्यो जवाफ दिनु र सोही पार्टीका र सोही जनविद्रोहका बेलामा सँगै काम गरेका अर्का कमान्डर भएका गृहमन्त्रीले संसदलाई फेरि पनि मलाई सूचना प्राप्त छैन, यो जानकारी छैन, त्यो जानकारी छैन, यस्ता घटना अरू देशमा पनि घट्छन् भनेर घटनालाई सामान्यीकरण गर्ने कुरा र घटनाको विवरणलाई तोडमोड गर्ने कुरा र घटनाको विरुद्धमा सडकमा उत्रिएका सदनमा आवाज उठाउनेहरूलाई खासै केही होइन, सादा सामान्य घटना हो भने जस्तो गरी जब उहाँले जवाफ दिनुभयो तब यो घटना ठिक ढङ्गबाट अनुसन्धान भइराखेको छैन, यो घटनामा अपराधीहरू विरुद्धमा अभियोजन ठिक ढङ्गबाट दर्ता हुनेवाला छैन। त्यसो भएको हुनाले अब यसका बारेमा चाहिँ सत्य तथ्य छानबिन गर्नलाई छुट्टै अर्को एउटा अध्ययन वा अध्ययन तथा छानबिन समिति चाहिन्छ भन्ने कुरा हामीलाई लाग्यो। र अहिलेका आजका मितिसम्म पनि सरकारको जे क्रियाकलाप देखिराखेका छौँ, सरकारी मानिसहरूले जे गरिराखेको छ त्यो शङ्कास्पद छ, त्यो विवादास्पद छ र त्यो घटनाभन्दा फरक ढङ्गको छ। उदाहरणको लागि कानुन न्याय तथा मानवाधिकार समितिमा म पनि सदस्य छु। हाम्रो सभापतिले उहाँहरूलाई बोलाउनु भयो, महान्यायाधिवक्तालाई, गृहमन्त्रीलाई र प्रहरी प्रमुखलाई बोलाउनु भयो। प्रहरी प्रमुखको भनाइ सामान्य प्रक्रियामै थियो। उहाँको भनाइ अत्यन्तै यस्ता अपराधमा जे गर्नुपर्ने हो हामी त्यो गम्भीरताका साथ गर्दैछौँ भन्नुभयो। तर महान्यायाधिवक्ताले त्यहाँ उपस्थित पत्रकार साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई तपाईँहरूले जे लेख्दै हुनुहुन्छ 10 पटक सोचेर लेख्नुहोला, तपाईँले जे विवरण बाहिर ल्याउँदै हुनुहुन्छ त्यो सत्य तथ्य होइन, त्यस्तो प्रतिवेदन आइराखेको छैन, अनुसन्धानले त्यो देखाइराखेको छैन भनेपछि उहाँकोमा एकातिर सांसद जनार्दन शर्मालाई घटनाको विवरण पहिले आफै रेडिमेड प्रस्तुत गर्ने, अनि महान्यायाधिवक्ताले विवरण पहिले नै सार्वजनिक भन्ने त्यस्तो छैन भनेर, अनि गृहमन्त्रीले यो घटनासँग चाहिँ अर्को मित्र राष्ट्रको घटना जहाँ दुःख व्यक्त गर्नुपर्ने अमेरिकामा यति बेला अमेरिकाका तमाम अमेरिकी जनता रुवावासी गरिराखेको बेला, उनीहरू सङ्कटमा परेको बेला, कोरोनाको चाहिँ सङ्क्रमण कहरमा रहेका अमेरिकीहरू अहिले त्यहाँभित्रको घरेलु हिंसा र विद्रोह बढिराखेको बेला एउटा अर्को मित्र राष्ट्रले त्यतापट्टि सान्त्वना दिनुपर्ने, त्यहाँ चाहिँ समवेदना दिनुपर्नेमा स्वयं उहाँ चाहिँ यस्ता घटना अमेरिका जस्तो देशमा पनि भइराखेको छ, हाम्रोमा हुनु के ठुलो कुरा भयो र भने जस्तो गरी जवाफ दिनुले चाहिँ यहाँ सरकारका सबै तहका मानिसहरूको पुरापुर संलग्नता देखियो। त्यसैले तपाईँले भन्नुभएको जस्तो गरी हामी अहिले सडकमा पनि दिनानुदिन खबरदारी गरिराखेका छौँ, हामी प्रदर्शन गरेका छौँ, नारा लगाएका छौँ, भाषण गरेका छौँ, हिजो श्रद्धाञ्जली सभा मार्फत सरकारको ध्यानाकर्षण गरिराखेका छौँ भने संसदमा पनि दिनानुदिन हामी संसद अवरोध गरेर उभिएर यो घटनाको सत्य तथ्य छानबिन गरी यथार्थ प्रतिवेदन नआउन्जेलसम्म र दोषीले सजाय नपाउन्जेलसम्म र पीडितले न्याय नपाउन्जेलसम्म र राहत नपाउन्जेलसम्म हामी यसलाई खबरदारी र पहरेदारी गर्छौँ भन्ने हाम्रो निष्कर्ष छ। हामी त्यही गरिराखेका छौँ।
ओके, दर्शक महानुभावहरू, तपाईँहरू वेस्ट नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ। हामीसँग माननीय सांसद मिन विश्वकर्माज्यू हुनुहुन्छ र विशेष गरेर यो निर्मम तरिकाले जुन घटना घटेको छ, नवराज विक, टिकाराम विक, गणेश बुढा मगर, सन्जु विक, लोकेन्द्र सुनार र गोविन्द शाहीजीको जसरी निर्मम तरिकाले भेरी नदीमा चाहिँ हत्या गरेर भेरी नदीमा फालियो र यो घटनालाई लिएर अहिले बाहिर मात्र होइन, युएनले पनि खबरदारी जारी गरेको छ र हामी अलिकति चाहिँ गम्भीर रूपले यहाँ बहस गरिरहेका छौँ।
हजुर
मिन विश्वकर्मा सर, जुन यो हामी डेड बडी भन्नुपर्छ निकाल्ने व्यक्तित्वहरू उहाँहरूले चाहिँ मुसुल्का तयार गरिरहँदा प्रहरीले ती कुराहरू जे जे कुराहरू उहाँले देखे त्यो त्यहाँ समावेश गरेन भन्ने कुरा पनि बाहिर आएको छ।
हजुर।
यसलाई कतिको गम्भीर रूपमा लिनु भएको छ? किनभनेदेखि यदि त्यहाँ धारिलो तरिका हतियारले प्रहार गरिएको, अभिन्न अङ्गमा चाहिँ प्रहार गरिएको, यी कुराहरू त्यहाँ मुचुल्कामा समावेश हुँदैन भने कसरी निष्पक्ष रूपले होला भन्ने प्रश्न पनि व्यापक छ।
अनि हामीले त होइन, हामीले त्यही भएर भनिराखेका छौँ कि सङ्घीय सरकार, स्थानीय सरकारका मानिसहरू त्यो घटनामा आफै प्रत्यक्ष संलग्न भएर घटनाको विवरण नै गलत बनाउनेमा तयारीमा लागेको देखिन्छ। उदाहरणको लागि तपाईँले भन्नुभयो जस्तै गरी यस्तो किसिमको ज्यान सम्बन्धी फौजदारी अपराधमा सबैभन्दा पहिलो त लास प्रकृति मुचुल्का महत्त्वपूर्ण हुन्छ। लास प्रकृति मुचुल्का भनेको अहिले भर्खरै तपाईँले भन्नुभयो जस्तै गरी लासको शरीरमा निलडाम छ कि छैन, घाउ छ कि छैन, कुटेको छ कि काटेको छ कि, निलडामहरू जाँच गर्ने हो। उसको अङ्गभङ्ग भएको छ कि छैन। सबै 6 जनाहरूको अङ्गभङ्ग भएको देखिएको छ। यदि प्रहरीले ढाँटेको भए पनि सार्वजनिक रूपमा त्यो सबैतिर फोटोहरू आइसकेको छ। तर केन्द्रबाट अथवा सङ्घीय सरकारबाट पठाइएका गोताखोर भनिएका प्रहरीका जवानहरूले लास झिक्ने बेलामा स्थानीय पौडीबाजहरूले निकालेका छन्। कुनै पनि लास चाहिँ नेपालको प्रहरीले निकालेको छैन। सबै लासहरू डुबेका नदीमा भेटिएका लासहरू स्थानीय नागरिकहरू जो पौडीबाज थिए, पहिले पहिले पनि अरू डुब्दाखेरि निकाल्थे, उनीहरूले नै निकालेका छन्। उनीहरूको भनाइअनुसार कुनै लासको पछाडि हात बाँधेको थियो, कसैको खुट्टा भाँचिएको थियो, कसैको टाउकामा ठुलो चोट थियो भनेर उनीहरूले भनिसकेपछि पनि बाहिर निकाल्दा सोही अवस्थाको चोट देखिन्छ र पोस्टमार्टम रिपोर्टबाट पनि 6 जनाको यो कुटेर मारेको हो भन्ने कुराको पोस्टमार्टम पनि रिपोर्ट आइसकेको छ। त्यस कारणले यहाँ दुईटा पक्ष स्पष्ट देखिन्छ। सरकारसँग आबद्ध भएका कर्मचारी वा प्रहरी चाहिँ प्रहरी र जनप्रतिनिधि एकातर्फ, अनि चिकित्सकहरू, अन्य जनताहरू र सञ्चारकर्मीहरूको चाहिँ एकातिर देखिन्छ। त्यहाँनिरको स्थानीय नागरिक भएको नाताले ती पौडीबाज जसले त्यो डेड बडी निकाले, लास निकाले, उनीहरूको बयान एउटा छ, सरकारले खटाएर पठाएका प्रहरीहरूको बयान अर्को छ।
स्थानीय जनप्रतिनिधि डम्बर मल्लदेखि लगायतका मानिसहरूको बयान, जनार्दन शर्मासम्मको बयान एउटा छ, पीडितका परिवार र देख्ने मानिसहरूको बयान अर्को छ। त्यसै गरी यता महान्यायाधिवक्ताको बयान एउटा छ, तर डाक्टरको रिपोर्ट अर्कै छ। त्यसो भएको हुनाले पनि यो विषय गम्भीर विवादास्पद मात्रै नभएर सरकारले यसलाई चाहिँ ढाकछोप गर्नका लागि हर तरहले प्रयत्न गरिराखेको देखिन्छ। त्यसैले तपाईँले भन्नुभएको जस्तो मैले चारवटा भने, अघि पनि भने, एउटा लास प्रकृति मुचुल्का, घटनास्थल प्रकृति मुचुल्का, पोस्टमार्टम रिपोर्ट र देख्ने मान्छेहरूको बयान, यी चारवटा कुरा महत्त्वपूर्ण हुन्छ। अहिले पोस्टमार्टम रिपोर्ट ठिक आएको छ, सार्वजनिक भइसकेको छ र देख्ने मानिसहरूको बयान सब ठिक छ, त्यहाँ लास झिक्ने मानिसहरूको पनि ठिक छ, लास प्रकृति मुचुल्का जे बनाउनु पर्ने हो त्यो बनाउने कुरामा चाहिँ यथेष्ट विषयहरू उनीहरूले समावेश गरेनन् भन्ने गुनासो छ। त्यसबाट पनि सरकार दोषी देखिन्छ। यदि भोलि संसदीय समितिले छानबिन गर्दा वा नागरिकको तहबाट पनि छानबिन भइराखेको छ, अध्ययन भइराखेको छ, त्यो छानबिन गर्दा दोषी देखिए भने 6 जना मानिसको त ज्यान गयो, बाँकी 6 जना घाइते छन् र ती घाइतेका अलावा जो जो आज मुछिएका छन् थप अरू मानिस पनि दोषी देखिन सक्छन्। त्यसैले म यहाँको लोकप्रिय यो कार्यक्रम मार्फत नै, यो सञ्चार माध्यम मार्फत नै म उहाँहरूलाई चेतावनी पनि दिन चाहन्छु, अनुरोध पनि गर्छु कि यस्तो खालको मानिसको ज्यान गएको जघन्य अपराधमा फेरि अब कोही अपराधीलाई बचाउनका लागि घटनालाई तोडमोड गरेर विवरणहरू लुकाएर फेरि पनि पीडितलाई थप पीडित बनाउने र दोषीहरूलाई अपराधीहरूलाई उन्मुक्ति दिने काम गर्नु हुँदैन। यदि गर्नुभयो भने भोलि नागरिकहरूले, जनताले छोड्ने छैनन्।
ओके, र जस्तो म तपाईँलाई यहाँ यो मिनियापोलिसका जसरी पुलिस अधिकृत डेरेक चौबिनले चाहिँ जर्ज फ्लोइडको हत्या गरे होइन, लगभग 8 मिनटसम्म घाँटी थिचेर, र यो घटना र नेपालको घटना लगभग लगभग एउटै समयमा एउटै चाहिँ प्रकृतिको भनेर पनि विभिन्न ठाउँबाट व्याख्या भइरहेको छ होइन। र हामी सुन्छौँ सेकेन्ड डिग्रीको चार्ज पनि दिइएको छ चारैजना प्रहरीलाई। तपाईँले राम्रोसँग हेर्नु भएको छ, त्यो भनेको लगभग मैले हेर्दैछु 40 वर्षसम्मको सजाय हुन सक्ने अवस्थाको त्यहाँ सिर्जना भएको छ, तर व्यापक आगो दन्किएको छ र नेपालमा 6-6 जनाको मृत्यु भएको छ। नेपालको कानुन संविधानमा मृत्यु भन्ने लेखिएको छ र यसरी मृत्यु गर्न पाइन्छ, यसरी चाहिँ हत्या गर्न पाइन्छ निर्मम तरिकाले? मिन विश्वकर्मा सर।
यस्तो छ, हाम्रोमा अमेरिका जस्तो, भारत जस्तो र अरू मुलुक जस्तो मृत्युदण्डको सजाय हामी कहाँ छैन र हामी मृत्युदण्ड नदिने कानुन हाम्रो देशमा भएको हुनाले यस्तो किसिमको गम्भीर जघन्य अपराध वा ज्यान सम्बन्धीको हदैसम्मको सजायमा आजीवन कारावाससम्मको व्यवस्था छ र त्यो आजीवन कारावाससम्मको व्यवस्थामा पनि अझ योभन्दा 6-6 जनाको ज्यान गएको र अमेरिकाको घटना र नेपालको घटना हेर्दाखेरि चाहिँ ज्यान मात्रै होइन, यो चाहिँ सिङ्गो जाति वा समुदाय वा रङ्ग वर्णका आधारमा गरिएको विभेद भनेको उसले सक्दाखेरि यो समुदाय जम्मैलाई मार्न चाहेको हो नि त। सक्दाखेरि उसले चाहँदो रहेछ, उसले फरक जातिको मान्छे देख्न चाहँदो रहेछ, उसले फरक जातिको मान्छेलाई मार्न चाहँदो रहेछ भनेपछि त उसको इन्टेन्सन अफ क्राइम चाहिँ अत्यन्तै भयावह देखियो। क्राइम इन्टेन्सन अमेरिकामा जसलाई त्यो काला जातिको नागरिकलाई मारियो, त्यहाँको गोरा जातिको प्रहरीको इन्टेन्सन के देखिन्छ भने he wants to kill all black, he doesn't like black people, त्यहाँनिर देखिन्छ। त्यसैले सरकारी ओहदामा बसेको व्यक्तिले कुनै जाति वा रङ्गको मान्छेलाई मन पराउँछु र पराउँदिन र त्यही आधारमा मन पर्ने र नपर्ने आधारमा उसको हत्या गर्नु भनेको चाहिँ त्यो जाति हत्या हो। त्यसो भएको हुनाले नेपालको सन्दर्भमा जाति हत्या सम्बन्धी हाम्रो कानुन सामान्य अवस्थामा छ। अघि मैले भने आजीवन कारावास मात्रै छ, त्यहाँभन्दा बढ्ताको छैन। तर अहिले नै पनि हामी के भन्छौँ भने कानुनलाई हामी थप परिमार्जन गर्दै र समय सापेक्ष बनाउँदै लैजानुपर्छ। तर अहिले जे कानुन छ त्यही कानुनको आधारमा पनि न्यायमूर्तिहरूबाट हदैसम्मको कारवाही हुने गरीको अभियोजन दर्ता गर्नु अहिलेको आवश्यकता हो। तर त्यही पनि गर्नका लागि अहिले के नाटक गरिँदैछ भने एसबीजी, कि सरकारी मानिसहरू नै सबैतिरबाट संलग्न भएको हुनाले अपराधी जसरी निर्मला पन्तको घटनामा सक्कली अभियुक्तलाई अपराधीलाई भगाएर नक्कली अपराधी लिएर चाहिँ कस्टडीमा राख्ने र उसको बयानलाई सकार्ने र उसको स्वीकारोक्तिलाई चाहिँ मुद्दा बनाएर अभियोजन दर्ता गर्ने काम गरे जस्तै यहाँ पनि झन्डै झन्डै धेरैजनालाई गिरफ्तार गर्ने र गिरफ्तार गरिसकेपछि मुख्य दोषीलाई चाहिँ 20, 22, 50 जनालाई गिरफ्तार गर्यो र मुख्य दोषीलाई चाहिँ निर्दोष बयान बनाएर अरूलाई चाहिँ फेरि निर्दोषहरूलाई थुन्ने अथवा कम दोषीलाई चाहिँ मुख्य दोषी बनाउने समेतको पनि षड्यन्त्र हुँदैछ भन्ने कुराको बाहिर कता कता हल्ला चलिराखेको छ। अब त्यो हावा नचली पात हल्लिँदैन। त्यसो भएको हुनाले हामी यहीँबाट निगरानी गरिराखेका छौँ। सञ्चारकर्मी साथीहरूलाई हामी अनुरोध गरिराखेका छौँ, प्रहरी प्रशासनलाई समय समयमा फोन गरेर खबरदार त्यस्तो होला।
मिन सर, तपाईँले सञ्चारकर्मीको कुरा गर्नुभयो र खगेन्द्र सुनारजी लगायतको टिमलाई जाजरकोट जान दिएन, रोकियो। त्यहाँको सिडिओले चाहिँ आदेश दिइसकेपछि प्रहरीले रोक्नुभयो र माथिबाट गृहमन्त्रीले चाहिँ त्यहाँ नजानको लागि आदेश दिए भन्ने किसिमको यो एउटा हामीले हेऱ्यौँ, प्रुफ छ, सबै कुराहरू छ, त्यहाँ रोकिएका घटनाहरू छ, मैले पनि पोस्ट गरेको थिएँ।
हजुर, होइन, कुरा के हो भने मैले अघि पनि भनेको त, यो घटनामा पूर्व गृहमन्त्रीको प्रत्यक्ष संलग्नता हुने गरेको आभास आएको छ। स्थानीय वडाध्यक्ष त कस्टडीमै छन्, उनी घटनामा आफै नै त्यो भिडलाई उत्तेजित गराएर आह्वान गरेको देखिन्छ। सुषमा मल्लको आमाले नै आज यो डुमको सन्तान बाँचेर जाँदैन, वडाध्यक्षलाई फोन गर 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 भनेर फोन गर्न लगाएर अनि उनले वडाध्यक्षलाई फोन गरेर वडाध्यक्षले एकैछिनमा चाहिँ सयौँ मान्छे भेला गरेर उनी आफू नै त्यो भिडमा, उत्तेजित भिडमा चाहिँ आफै त्यो क्रियाशील भएर लागेको देखिन्छ। त्यसैले सरकारमा रहेका मानिसहरूले आफ्नो पार्टीका, आफ्नो जातिका, आफ्नो परिवारका मानिसहरूलाई यो अपराधको दोषीबाट बचाउनका लागि प्रयत्नशील छन्। त्यसो भएको हुनाले सञ्चारकर्मी साथीहरू पनि केही मानिसहरू बिकाउ मानिसहरूलाई प्रयोग गरेर विपक्षमा समाचार लेख्न लगाइएको छ। यहाँबाट पीडितहरूको अध्ययन गर्छु भनेर गएका मानिसलाई त्यहाँ पुगिसकेपछि उनीहरू नै विपरीतमा लेख्न थालेको पनि केही वरिष्ठ पत्रकारहरूको चरित्रबाट स्पष्ट भइसकेको छ। यहाँबाट चाहिँ म घटनाको अध्ययन गर्छु भनेर, पीडितको पक्षमा अध्ययन गर्छु भनेर केही साथीहरूको सहमतिमा पुगेका मानिस रुकुम पुग्न बित्तिकै त्यही राति उनले चाहिँ भोलिपल्ट कान्तिपुर एफएमहरूमा चाहिँ उल्टो आफ्नो चाहिँ विवरण पेश गरेको, उल्टो धारणा राखेको पनि भेटिएको छ। त्यही दलित समुदायका प्रतिनिधिहरूलाई धवाक धम्की, आश र त्रास दुइटै देखाएर उनीहरूलाई पनि चाहिँ पीडितहरूको भन्दा फरक, पीडितहरूले न्याय नपाउने गरी, पीडितहरू थप पीडित हुने गरीको बयान दिन लगाइएको छ र त्यस्ता प्रमाणहरू पनि खोजिराखिएको छ। त्यसो भएको हुनाले यो घटनालाई अन्तै मोड्नका लागि, यो घटनालाई कमजोर बनाउनका लागि, यो घटनामा पीडितहरूलाई थप पीडा दिनका लागि त पीडक समुदाय त्यहाँ सशक्त छ, प्रभावकारी छ, पहुँचवाला छ, साधन स्रोत, स्थानीय निकाय, सरकार जम्मै उनीहरूको पकडमा भएको हुनाले यहाँबाट नै केन्द्रबाट त्यो कुराको निर्देशन भएको कारणले खगेन्द्र सुनार जस्ता प्रभावशाली पत्रकारहरू, उनीहरू जसलाई त्यहाँको कर्णालीको बारेमा सबै जानकारी छ, त्यस्तो उनीहरूले चाहिँ गराएका छन्। त्यो गराएकै कारणले हामी दिनौँ त्यहाँभित्र पनि जाजरकोटमा पनि, रुकुममा पनि जुलुस प्रदर्शन भइराखेको छ, यहाँ काठमाडौँमा पनि जुलुस प्रदर्शन भएको छ, 77 जिल्लामा जुलुस प्रदर्शन, विरोध प्रदर्शन भइराखेको छ।
ओके, र जस्तो मिन विश्वकर्मा सर, र यो सोसाइटी तपाईँको यो छुवाछुत मुक्त सोसाइटी घोषणा चाहिँ लगभगै देशै घोषणा भनौँ न, छुवाछुत मुक्त 2063 सालमा भयो। तर पछिल्लो समयमा तपाईँ हेर्ने हो भनेदेखि हत्या भएका छन्, बलात्कार भएका छन्, यही नाममा चाहिँ मन्दिर पस्न दिइएका छैनन् र विभिन्न ठाउँमा यस्ता घटनाहरू अझै पनि निर्मम तरिकाले घटिरहेका छन्। किन तपाईँहरू जस्तो व्यक्तित्वहरू केन्द्रमा हुनुहुन्छ, एउटा किसिमको ढकढक्याउने ठाउँमा हुनुहुन्छ र अझै तपाईँहरूको आवाज पनि नसुनिएको हो कि या तपाईँहरू त्यहाँसम्म पुर्याउन नसक्नु भएको हो कि के हो, कहाँनिर कमजोरी देखियो?
एसबीजी यस्तो हुन्छ, यो कुनै पनि अपराध, सुन्नु न, कुनै पनि अपराधको नियन्त्रण गर्ने हो, न्यूनीकरण लक्ष्य चाहिँ न्यूनीकरण गर्दै गएर नियन्त्रण गरेर न्यूनीकरण गर्ने हो।
हजुर।
अपराध शून्य देश त संसारमा कहीँ पनि हुँदैन। त्यसो भएको हुनाले पहिले यो जातीय भेदभाव र छुवाछुत चाहिँ नेपालमा अपराध हो भन्ने कुरा नै प्रमाणित भएको थिएन, ठहर भएको थिएन। त्यसैले 2007 साल अगाडि यो अपराध थिएन, यो पुण्य काम गरेको मानिन्थ्यो, हैन। त्यति बेला चाहिँ जातपात छुवाछुत नमानेदेखि दण्डनीय हुन्थ्यो। 7 सालदेखि 47 सालसम्म चाहिँ जातपात र छुवाछुत नैतिक विषय बनो, छुवाछुत गर्नु हुँदैन, गर्यो भने पाप लाग्छ भने जस्तो, पाप पनि होइन, गर्नु हुँदैन मात्रै बन्यो, यो नैतिकताको विषय बन्यो। 47 सालदेखि 63 सालसम्म यो दण्डनीय मात्रै बन्यो।
तर 63 सालदेखि यता चाहिँ यो कडा दण्डनीय मानवता विरुद्धको अपराध र यो चाहिँ पीडितले क्षतिपूर्ति पनि पाउने व्यवस्था गर्यौँ। त्यसो भएको हुनाले हामीले के बुझ्यौँ, अझ विशेषतः मैले चाहिँ के बुझ्थेँ संसारमै पनि भने भारतमा त्यत्रो ठुलो ब्रिटिस साम्राज्य चाहिँ शान्तिपूर्ण आन्दोलनबाट, भद्र अवज्ञा आन्दोलनबाट त्यहाँ भारत स्वतन्त्र भयो। नेपालमा पनि 7 सालको क्रान्तिपछि 46 सालको जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलनबाट 30 वर्ष पञ्चायती व्यवस्था ढल्यो र 62-63मा पनि शान्तिपूर्ण जनआन्दोलनबाट 238 वर्षको राजतन्त्र ढल्यो। र यो हाम्रो देशको यो विद्यमान जातीय भेदभाव र छुवाछुत चाहिँ कुनै फरक देशको, फरक रङ्गको, फरक शासकले भेदभाव गरेको नभएर हाम्रै छरछिमेकी, हामी जस्तै, हाम्रै धर्म मान्ने, हाम्रै वेशभूषा भएको, हाम्रै संस्कृति मान्ने, स्वधर्मी, एउटै संस्कृति एउटै परम्परा मान्ने मान्छेले गरेको विभेद भएको हुनाले यसको हिंसात्मक बाटो रोज्नु हुँदैन, यसमा शान्तिपूर्ण बाटो नै उत्तम हुन्छ र अन्तर्घुलनको माध्यमबाट समाजलाई एकीकरण गर्ने, जसले यो अन्तर्घुलनलाई अस्वीकार गर्छ त्यो अपराध हुन्छ र त्यो अपराधमा दण्ड सजाय गर्ने भनेर हामीले संविधानमा अन्तर्घुलन र भेदभाव अन्त्यका लागि पनि धारा 24 मा व्यवस्था गर्यौँ र यसको सहभागिताका लागि धारा 40 मा व्यवस्था गर्यौँ र दण्ड सजायका लागि ऐन नै छुट्टै बनायौँ। तर हामीले जे विश्वास गरिराखेका छौँ त्यो ऐन कानुन चाहिँ यहाँलाई पनि थाहा छ, ऐन कानुन भनेको बन्दुक जस्तै हो। टेबलमा राखेको बन्दुक आफै पड्किँदैन, त्यसलाई विवेकशील मान्छेले पड्काउनुपर्छ। मूर्खले पड्कायो भने जो पाए त्यही मर्न सक्छ, विवेकशील मान्छेले पड्कायो भने त्यो अपराधीलाई मात्रै पड्काउने हो, दुश्मनलाई मात्रै पड्काउने हो। त्यसैले हाम्रो देशमा संविधान, कानुन, ऐन, नियम, निर्देशिका बोकेर बसेको सरकार चाहिँ अहिले विवेक शून्य हतियारधारी जस्तो भएको छ। उसले आफूलाई फाइदा हुने हुने जति चाहिँ त्यो बन्दुक पड्काउँछ। भनेको मतलब अहिले विभिन्न आयोगहरू गठन गर्नुपर्ने हो, जस्तो मानवाधिकार आयोग, दलित आयोग, महिला आयोग, अरू आयोगहरू थुप्रै छ। तर आफ्नो मान्छे भर्ती गर्नलाई पाइने समावेशी आयोग तुरुन्तै गठन भयो, आफ्ना मान्छे भर्ती गर्न पाइने अख्तियार दुरुपयोग अनुसन्धान आयोग तुरुन्तै नियुक्ति गर्छ, लोकसेवा आयोगमा आफ्ना मान्छे मात्रै राख्न पाइन्छ त्यो पनि नियुक्ति गर्छ। तर दलित आयोगमा प्रधानमन्त्रीका जातका वा प्रधानमन्त्रीका समुदायका मान्छे नपर्ने भएको हुनाले दलित आयोग भर्ती गर्दैन, गठन गर्दैन। महिला आयोगमा पुरुष मात्रै पर्ने भएकोले प्रधानमन्त्री वा मन्त्रीका मान्छे नपर्ने भएका हुनाले उनीहरूले त्यो पनि नियुक्ति गर्दैनन्। तर अरूका लागि सुकुम्बासी आयोग, आफ्नो मान्छे राख्न मिल्ने सुकुम्बासी आयोग गठन गर्छ, अरूका बारेमा ऐन बनाउँछ, तर यो भेदभाव अन्त्य गर्ने बारेमा ऐन बनाउँदैन। अहिले भर्खरै नीति तथा कार्यक्रम र बजेट आएको छ, विविध खाले अब जिमखाना बनाउने कुरा, प्रधानमन्त्री राष्ट्रपतिको कार्पेट फेर्ने कुरा, अनि पानी जहाजको अफिसमा गाडी किन्ने कुरा, जहाँ पानी जहाज एउटा छैन त्यो पानी जहाजको अफिस खोल्ने र त्यहाँ गाडी किन्ने कुरा, त्यस्तोमा बजेट आउँछ। तर यो सदियौँदेखि हजारौँ वर्षदेखिको यो घटनालाई, यो विभेदलाई अन्त्य गर्नका लागि सरकारले एक रति एक रुपियाँ बजेट छुट्याएको छैन। त्यसैले यो सरकार चाहिँ जातिवादी सरकार हो, यो सरकार निरङ्कुश सरकार हो। यसले जातिवादी व्यवस्थालाई बढावा दिन्छ, यसले जातीय विद्रोहलाई आमन्त्रण गर्छ, यसले फरक जातिको चाहिँ निषेध र नियन्त्रण गर्ने भएको हुनाले नै अहिले यहाँले भने जस्तो हामीले जतिसुकै मेहनत गरे पनि विगतको सरकार एकदम उदारवादी सरकार थियो, विगतको सरकार प्रजातान्त्रिक लोकतान्त्रिक विचारको सरकार थियो। त्यसैले यहाँलाई प्रश्नै भनौँ, 2047मा लोकतान्त्रिक सरकार बन्यो, प्रधानमन्त्री बन्नुभयो, संविधानको धारा 11(3) को व्यवस्था लेखियो र सोही अनुसार 49 सालमा मुलुकी ऐनको संशोधन गरियो। फेरि 52 सालमा लोकतान्त्रिक पार्टीबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, दलित छात्रवृत्ति कार्यक्रम लागू गरियो, दलित विकास समिति गठन गरियो। फेरि तिनै लोकतान्त्रिक सरकार अथवा देउवाजी नै पछि 58मा प्रधानमन्त्री बन्नुभयो, राष्ट्रिय दलित आयोग बन्यो, राष्ट्रिय महिला आयोग बन्यो, आदिवासी जनजाति प्रतिष्ठान बन्यो, कमैया मुक्तिको घोषणा भयो, हलिया मुक्तिको घोषणा भयो, आदिवासी जनजातिको भाषा पहिचानका लागि 14वटा भाषामा सार्वजनिक समाचारहरू सम्प्रेषण गर्ने कुराको निर्णय गरियो र पछिल्ला दिनहरूमा आइपुग्दाखेरि 63 सालमा फेरि लोकतान्त्रिक सरकार बन्यो, गिरिजाप्रसाद कोइरालाको नेतृत्व बन्यो, त्यही बेला अन्तरिम संविधान बन्यो र जातीय भेदभाव तथा छुवाछुत अन्त्यको घोषणा जेठ 21 गते गरियो र पछि फेरि 72-70मा चाहिँ लोकतान्त्रिक पद्धतिकै सरकार सुशील कोइराला प्रधानमन्त्री बन्नु पर्यो, संविधान बन्यो। तर अहिले त्यो संविधान कार्यान्वयन गर्ने बेलामा, त्यो कानुन कार्यान्वयन गर्ने बेलामा चाहिँ निरङ्कुश जातिवादी र तानाशाही विचार बोकेको पार्टी र त्यही पार्टीको प्रधानमन्त्री भएको हुनाले अहिले ती सबै लेखिएका कानुनी प्रावधानहरूलाई थाती राखिएको छ। ती कानुनहरू र ती लेखिएका कानुनलाई निष्क्रिय बनाउँदै लेख्नुपर्ने कानुनहरू एक थोपा पनि लेखिएको छैन, बजेट एक रुपियाँ पनि छुट्याइएको छैन। त्यसैले यो सरकार हाम्रा लागि राणा शासनभन्दा पनि खतरनाक, हामीलाई यो कोरोना भाइरस भन्दा पनि खतरनाक अहिले यो सरकार बनेको छ।
ओके, र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छु। मिन सर, अब संसदीय समिति पनि गठन गर्ने लगभग तयारीमा हुनुहुन्छ होइन, र त्यो चाहिँ बाटो खोलिदिएका छन् सभामुखज्यूले, र यो चाहिँ कहिलेसम्म गठन हुन्छ र कहिलेसम्म तपाईँको चाहिँ यी व्यक्तित्वहरू जो हामीले गुमाएका छौँ, एउटा नौजवान युवाहरू भनौँ, 6 जनाले न्याय पाउँछन्? जाँदा जाँदै बताइदिनुहोस्, ढुक्क हुने वातावरण या अहिलेको यो जुन परिस्थितिको सिर्जना नेपाल सरकार र जो नेपाल सरकारको संयन्त्रले गरिरहेछ त्यो ठिक छैन कि या केही अझ थप कार्यक्रमहरू अगाडि बढाउनु पर्छ कि के हो खासमा स्पष्ट पारिदिनुहोस्।
एकदम होइन, धन्यवाद, एकदम राम्रो जिज्ञासा राख्नुभयो एसबीजी।
हजुर।
हामीले 13 गते नै संसदमा आवाज उठायौँ। त्यही दिन पनि सभामुख अत्यन्तै सकारात्मक हुनुहुन्थ्यो। उहाँ त्यो यो घटनालाई मानौ ती 6 जनाको अभिभावक म आफै हुँ जस्तो गरेर सभामुखले हामी बिचमा प्रस्तुत हुनुभएको थियो। उहाँ त्यति गम्भीर हुनुहुन्थ्यो र त्यो घटनालाई उहाँको गम्भीरताका कारणले नै गर्दा 14, 15, 16, 17मा हामीले उहाँसँग माग राखिरह्यौँ, ढ्याप ढ्याप गरेर संसदमा बोलिरह्यौँ। तर उहाँले आफ्नो जुन दलबाट उहाँ सभामुख बन्नुभयो त्यो दलका नेताहरूसँग परामर्श गर्नुभयो। परामर्श गर्दाखेरि केही समय लाग्यो र उहाँले भर्खरै हिजो मात्रै, हिजो 23 गतेका दिन हामी फेरि संसद अवरोध गर्न तयार भइसकेपछि, हामीले संसद अवरोध गरेपछि उहाँले समिति गठन गर्ने घोषणा गर्नुभयो। तर त्यहाँ राख्ने व्यक्ति त फेरि दलहरूले दिनुपर्ने हुन्छ। त्यसैले सत्तारूढ दलको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूको नाम पनि माग्नु भएको छ। प्रमुख प्रतिपक्ष र अरू दलका पनि सदस्यहरूको नाम माग्नु भएको छ। नाम हामीले दिइसकेका छौँ। त्यसो भएको हुनाले चाँडै नै आज एक दिन बाँकी राखेर भोलि पनि संसद, भोलि एक दिन छैन, पर्सिको दिन भोलि संसद छ, 26 गते संसद, भोलि 25 खाली छ, 26 गते संसद छ। मलाई लाग्छ 26 गते उहाँले नाम वाचन गरेर सुनाउनु हुनेछ र त्यसको 7 दिन, 10 दिन, 15 दिनको कार्य अवधि तोकिनेछ। त्यतिन्जेलमा त्यो समितिले यथार्थ विवरण संसद र सरकारलाई प्रस्तुत गर्छ भन्ने मलाई विश्वास छ।
ओके, र यदि उहाँहरूले न्याय पाएनन् र यो मुद्दा पनि निर्मला हत्या लगायतका पछिल्ला जति पनि तपाईँलाई थाहा छ, मदन भण्डारी हत्या होइन, विभिन्न हत्या प्रकरणहरू अझै पनि दरबार हत्या या धेरै हत्याहरू पेन्डिङमा छन् मिन विश्वकर्मा सर, यो विषयमा कतिको गम्भीर हुनुहुन्छ? यदि यो मुद्दा पनि त्यतिकै बिलाएर नजाओस्।
दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड, पण्डित नारायण प्रसाद पोखरेल हत्याकाण्ड, यी चाहिँ राष्ट्रिय स्तरका व्यक्तिहरूको हत्या र उनीहरूको जीवन मात्रै समाप्त होइन, उनीहरूको पृष्ठभूमि र उनीहरूले दिने विचारको पनि समाप्ति गर्न खोजिएको हो। त्यसो भएको हुनाले त्यसमा ठुलै गिरोह, ठुलै शक्ति, ठुलै चाहिँ पर्दाभित्रको खेल भएको कारणले आजसम्म उनीहरूको हत्यारा पत्ता लागेको छैन। तर यो रुकुम चौरझारीको घटना चाहिँ नितान्त स्थानीय तहमा जातका आधारमा एउटा निश्चित समूह मिलेर अर्को निश्चित जाति समूहमाथि गरेको आक्रमण भएको हुनाले भलै त्यसमा आफ्नो नातेदार परेका कारणले, परिवारका सदस्य परेको कारणले, राजनैतिक पार्टीका सदस्य परेको कारणले बचाउन खोज्नु, त्यसलाई चाहिँ आफ्नो पक्षमा ढाकछोप गर्न खोज्नु त्यो उहाँहरूको प्रयत्न हुनेछ। तर यो चाहिँ 12 बजेको दिउँसो 12 बजेको घाम चाहिँ छर्लङ्ग भएको हुनाले उहाँहरूको कोसिस असफल हुनेछ। यहाँ पीडितले न्याय पाउनेछ, ढिलो छिटो हुन सक्छ तर पीडितले न्याय पाउनेछ। तर यदि राज्यको शक्तिलाई दुरुपयोग गरेर जबरजस्त यो घटनालाई तोडमोड गर्न खोजियो भने फेरि पनि अर्को ठुलो विद्रोह हुन सक्छ र त्यो विद्रोह चाहिँ आन्तरिक घरेलु हिंसामा रूपान्तरण हुन सक्छ। त्यसैले मेरो सरकारका जिम्मेवार मानिसहरूसित पनि, स्थानीय जिम्मेवार नागरिकहरूसित पनि, जिम्मेवार जनप्रतिनिधिहरूसित पनि मेरो के आग्रह छ भने आउने दिन नेपाल र नेपालीहरूको लागि जातीय विभेद र छुवाछुत नभएको, सबै नागरिक समान भएको, हिंसामा होइन शान्तिमा रमाउने समाज निर्माणका लागि यो घटना नै हाम्रो कोसेढुङ्गा साबित हुन सक्छ। त्यसो भएर यो घटनालाई लापरवाही नगरियोस्, यो घटनामा हेलचेक्राइ र खेलाची नगरियोस्, यो गम्भीर घटना हो भनेर बुझ्न आग्रह गर्दछु।
ओके, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद मिन सर।
हस्, धन्यवाद एसबीजी र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, त्यसै गरी पूर्व वाणिज्य मन्त्री र सांसद, माननीय सांसद मिन बहादुर विश्वकर्मा सर। आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी अडिग भएर अगाडि बढिरहेका छौँ र नवराज विक, टिकाराम विक, गणेश बुढा मगर, सन्जु विक, लोकेन्द्र सुनार र त्यसै गरी गोविन्द शाही छैजनाको न्यायका लागि हामी निरन्तर बहस सुचारू गर्नेछौँ र उहाँहरूले न्याय पाउनुहुनेछ भन्नेमा हामी आशावादी छौँ। सरकार यसमा गम्भीर होस् र म एसपी ताम्राकार बिदा चाहन्छु। नमस्कार।